व्यवसायी रूपमा म व्यवसाय गर्दा गर्दा पनि मेरो घर जग्गा अहिले ब्याङ्कले लिलाम गरेर अर्काको नाममा पारेको छ।
डायरी ल्याउनु सर।
अर्काको नाममा पारेर पनि अब खाने मान्छेले चाहिँ फिर्ता दिन्छु भनेर चाहिँ भनेको छ, तर ब्याङ्कले मानेको छैन। ब्याङ्कले नमान्दाखेरि अब ब्याङ्कसँग कसरी हामी जुटौँ भनेर चाहिँ त यो म सधैँभरि चाहिँ त यहीँ अफिसमा आएर म कुरा राखिरहेको छु। र अब अहिलेको नयाँ अब पट्टिले पनि उहाँहरूले पनि केही कुरा सुनिदिनुहुन्छ कि भनेर चाहिँ त यो कुरा अब धेरै बोल्न त आउँदैन। धेरै बोल्न त अब त्यस्तै परेर आयो पऱ्यो भने मात्रै बोल्नलाई हो, अहिले त चाहिँ त्यति साह्रो आउँदैन।
ठिक छ, आफ्नो कुरा
अब सुन्नुहोस्, तपाईँको क्षेत्रमा उम्मेदवार हुनुभएको दाइ हुनुहुन्छ, उहाँलाई तपाईँले आफ्नो पीडाको विषयमा, अब यो सरकारसम्म जाने विषय होइन, संसदसम्म जाने विषय बन्न सक्छ। हजुरले प्रश्न राख्नुहोस्, नहिचकिचाइकन राख्नुहोस्, किनभने बलराम दाइलाई त्यसै चान्स पाउनु हुँदैन, जनताको भोट खानको निम्ति चान्स पाउनु हुँदैन, तपाईँले भन्नु पर्यो।
तपाईँलाई मैले भोट हाल्दै गर्दा मैले मेरो जग्गा फिर्ता हुन्छ हुन्न भन्नु पऱ्यो क्या, मेरो घर जग्गा।
अब त्यही हो, मेरो जग्गा चाहिँ अब अर्काको नाममा गएको चाहिँ जग्गा फिर्ता गर्नुलाई सक्छ कि सकिन्न भनेर चाहिँ अब हाम्रो अभियानले पनि, अभियानसँग नि म जोडिरहेकै छ, सरकारसँग पनि मैले यो माग गरिरहेकै छ। मैले जेबमा पैसा राखेर ब्याङ्कलाई नतिरेको होइन। मैले व्यवसाय गर्दा गर्दा मेरो गाई फारम मात्रै मेरो 28वटा गाई थियो। 28वटा गाईमा भट्टाभट मर्दाखेरि, लकडाउनमा मर्दाखेरि नै ब्याङ्कले मलाई हेरचाह गरेन। त्यसको बिमा सिमा पनि मलाई केही दिएन। नदिँदाखेरि नै मैले बिमा नदिए पनि मैले चाहिँ लकडाउनमा मैले पुरै उसलाई किस्ता तिरिरहेको थियो। एक मुष्ट मैले 4.5 लाख रुपियाँ तिरेँ, एक मुष्ट मैले 3.5 लाख रुपियाँ मैले राति 9 बजे गाउँघरमा खोजेर 9 बजेसम्म ब्याङ्कको चाहिँ त म्यानेजरै आएर बसेर लगेर गएको थियो। लगेर जाँदाखेरि नै मैले तिर्छु किस्ता भन्दाखेरि नै उसले मलाई थाहै नदिकन अर्काको व्यक्तिको नाममा जग्गा पास गर्दैछ, मेरो घर जग्गा सबै पास गर्दैछ।
सुखबहादुर भन्नुभयो हजुर।
हजुर, सुखबहादुर गुरुङ, राप्ती 7 माथि अमृत पानीको छेउमा,
यो राप्ती साथ चाहिँ कहाँनिर हो? ए
वीरेन्द्रनगर, अमृत पानी।
अमित पानी, अमित पानी पहिलाको अमित पानी।
हस्, धन्यवाद सुखबहादुर गुरुङज्यूलाई धेरै धन्यवाद, जोरदार ताली उहाँको निम्ति। अब बाँकी यसरी नै एउटा यो सार्वजनिक सुनवाई जस्तो पनि बन्न गयो यो कार्यक्रम। हामीले सोचेको त फरक, अझै धेरै कुराहरू यहाँ आओस् भन्ने हो।
भाउजूको के नाम भन्ने तपाईँको?
मैले यहाँ श्रीकृष्ण उप्रेती,
तपाईँले अघि अर्कै नाम भनेको छ, नाम त हजुरको त्यो त ईश्वर भाउजू भनेको छ, उहाँले अर्कै नाम भन्नुभयो।
भिडियो बनाएको थिएँ, मेरो नानीको फोन आएको आइ भयो नि त, नानीको फोन आयो, बाहिर
ए हामी त ईश्वर भाउजू ल।
मैले यहाँ अतिथिको आसन ग्रहणको रूपमा श्रीकृष्ण उप्रेतीज्यूलाई पनि म आसन ग्रहण गराउन चाहन्छु। उहाँलाई मैले देखिरहेको छु। अघि लोकथरमा भेट्ने कुरा भएको थियो, म हतार हतार निस्किनु पर्यो। धन्यवाद उहाँलाई यो उपस्थितिका निम्ति। र अब बाँकी मैले जिरौनादेखि यहाँ यस अभियानमा वर्षौँ, एक डेढ वर्ष 2 वर्ष अगाडिदेखि यहाँ उपस्थित भई